हेलो नमस्ते साथीहरू, आज मैले तपाईलाई फेरि पनि फिन खाने लिएर आएँ ल। तपाईले चाहिँ यहाँबाट केही कुरा सिक्नुहुनेछ। आज हामीले मोडल क्वेसनको तयारी गर्नेछौँ र तपाईले चाहिँ तयारीको रूपमा हेर्नु होला है त। मजाले हामीले यसको सल्भ गरिदिनेछु तपाईलाई। मैले कसरी यसको एन्सर दिने र कसरी हामीले पढ्न सकिन्छ, यस्ता क्वेसनहरू आउँदाखेरि कसरी हल गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले डिस्क्राइब गर्नेछौँ र तपाईले चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। र कतिजनाले पहिले पनि मेरो भिडियो हेर्दै आउनुभएको पनि होला, कमेन्ट गरेर साथ दिनुहोला अनि हामीले चाहिँ मजाले हेर्नेछौँ है त। ल साथीहरू, हामीले धेरै कुरा, एउटा कुरा म के भन्न चाहन्छु भने मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हामीले धेरै मोडल क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ र जोडिन सक्नुहुन्छ है त। भिडियो राम्रो लाग्छ भने ल ठिक छ, हेरौँ है त। हामीले चाहिँ अब यसमा चाहिँ कन्टिन्यू गरौँ, जसमा यसमा छ जस्तो है त, बुझ्नुपर्ने कुरा छ यहाँनिर है त। ल यहाँनिरबाट हेरौँ, जसमा मैले पहिले तपाईँलाई चाहिँ कोरियनमा भनिदिने छु अनि तपाईँले चाहिँ एन्सर पत्ता लगाउन सक्नुहुन्छ अनि नेपालीमा भन्दाखेरि अलरेडी एन्सर आइहाल्छ है त। अब मैले यसलाई चाहिँ कोरियनमा पढ्न गइरहेको छु। ल, छनुन इन्थनेसेस मुल्गनुल मानी साम्निदा, छनुन इन्थनेसेस मुल्गनुल मानी साम्निदा, छुरो से मुल्गन फोदा छुङ्गो फुमुल मानी सायो, छुरो से मुल्गन फोदा छुङ्गो है छुङ्गो फुमुल मानी सायो, से मुल्गनी छोच्चिमान, से मुल्गनी छोच्चिमान इन्थनेसेसनुन है इन्थनेसेसनुन छुङ्गो फुमुल चम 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 साल्सु इसयो भन्छ। अब एक नम्बर अप्सनले भन्छ सागे भन्छ है, दुई नम्बर अप्सनले भन्छ फिसागे भन्छ है, तिन नम्बरले के भन्छ नात्के भन्छ हेर्नुहोस् त। अनि चार नम्बर अप्सनमा भन्छ फिसुथेस अथवा एक त हाम्रो फिसुथेस भनेर भन्छ। अब यसमा सागे भन्छ, सादाबाट आएको है, सादाबाट सागे, जस्तो कि भिएसटीमा गे भन्ने कुरा छ हेर्नुहोस् त, भिएसटीमा गे। अनि त्यसै गरी हामी पनि फिसादाबाट आएको त हाम्रो फिसागे भन्ने कुरा भयो, अनि नात्ताबाट नात्के भन्ने कुरा भयो, त्यसै गरी हाम्रो के त फिजुथेस भनेर भन्छ, आस अस भन्ने कुरा भयो यसमा। त्यसै गरी हामीले चाहिँ यो कुरा बुझ्नु पर्दा जस्तो अप्सन नम्बर एकले के भन्छ भन्दाखेरि सस्तो हुने गरी भनेर भन्छ अथवा सस्तोसँग भन्न सकिन्छ यसलाई, के त सस्तो हुने गरी अथवा सस्तोसँग भन्न सकिन्छ। अनि त्यसै गरी दुई नम्बरले भन्छ फिसागे भन्छ, त महँगो अथवा महँगो हुने गरी अथवा महँगोले भन्न पनि सकिन्छ अथवा महँगोसँग भन्नु सकियो। अनि त्यसै गरी नात्ता भन्छ हेर्नुहोस् त, कम गरी भन्छ है, अथवा कमसँग अथवा कम गरेर अथवा के त कम मूल्यमा कममा भन्न खोजिहाले है त। अनि त्यसै गरी अर्को छ हाम्रो फिसुथेस भनेर भन्छ, उस्तै भएर भनेर भन्छ है, के त उस्तै भएर भनेर भन्छ। अब यो कुरा चाहिँ हामीले बुझिसकेपछि अब माथिको नेपालीमा हेरौँ, तपाईँले चाहिँ त्यहाँदेखि क्वेसन पत्ता लगाउन सक्नुहुन्छ। मजाले माथिको यो प्याराग्राफ छ नि, यसलाई चाहिँ मजाले पढ्नुपर्ने हुन्छ र तपाईँले मजाले यो खाली ठाउँलाई हेर्नु हुँदैन, तपाईँले चाहिँ सुरुमा खाली ठाउँलाई हेर्नु हुँदैन, सुरुमा चाहिँ माथिबाट बुझ्ने अनि चाहिँ पक्कै पनि हामीले क्वेसन बुझ्न सक्छौँ। ल अब हेरौँ है त। म चाहिँ इन्टरनेटबाट चाहिँ के त सामान चाहिँ धेरै किन्छु भन्छ। हेर्नुहोस् त, म चाहिँ इन्टरनेटबाट चाहिँ सामान धेरै किन्छु। छुरो भनेको प्राय चाहिँ से मुल्गन फोदा नयाँ सामान भन्दा पुरानो सामानलाई चाहिँ धेरै किन्छु भन्छ। हेर्नुहोस् त, प्राय चाहिँ नयाँ सामान भन्दा चाहिँ के त यो पुरानो सामान चाहिँ धेरै किन्छु। नयाँ सामान चाहिँ के त नयाँ सामान राम्रो भए तापनि, हेर्नुहोस् त, नयाँ सामान राम्रो भए तापनि यो जिमान आउँछ नि, जिमान आयो भने बाँकीहरू विपरीत त बाँकीहरूलाई के त विपरीत बनाउने बेलामा प्रयोग गरिन्छ यसलाई। जस्तो कि नयाँ सामान के त राम्रो भए तापनि इन्टरनेटबाट चाहिँ के त पुरानो सामानलाई चाहिँ के भन्नु पर्यो चम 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 सालसुइसयो, पुरानो सामानलाई चाहिँ के त सस्तो गरी चाहिँ किन्न सकिन्छ। हेर्नुहोस् त, सस्तो गरी चाहिँ के त किन्न सकिन्छ। यो साल्दा कसरी भयो थाहा छ? यो चाहिँ के त हाम्रो सादाबाट आएको है, सादा भनेको किन्नु, सादाको लसुइत्ता अप्ता भन्ने कुरा लाग्यो। यसमा चाहिँ लसुइत्ता भिएसटीमा लसुइत्ता अप्ता भन्ने कुरा आउँछ त्यसमा।
यो भनेको नसक्नु भन्ने कुरा हुन्छ। सालसु इत्ता दा काट्यो अनि के त हामीले फाचिम छैन भने लसु इत्ता लगाउनु पर्यो। त्यसै गरी साल भन्ने कुरा भएको है, त्यसै सालसु इत्ता भन्ने कुरा भयो अथवा सालसु इसै भन्ने कुरा भएको। यसरी नझुकिनु होला कुरामा। सागे सालसु इसयो अथवा के त सागे सालसु इसुमिदा भन्न सकिन्छ। त्यही भएर चाहिँ एकको एन्सर हुन्छ है त। अनि के त फिसागे त्यो के त हाम्रो राम्रो भए तापनि इन्टरनेटबाट चाहिँ के त महँगो सामानलाई अथवा पुरानो महँगो सामानलाई चाहिँ किन्न सकिन्छ भन्ने कुरा चाहिँ हुँदैन। उसले चाहिँ माथि पनि कुरा के गरिरहेको छ, सामान के त यो नयाँ सामान भए तापनि है, नयाँ सामान राम्रो भए तापनि इन्टरनेटबाट चाहिँ के त पुरानो सामानलाई चाहिँ सस्तो हुने गरी के त सस्तोसँग चाहिँ किन्न सकिन्छ भन्ने कुरा चाहिँ हुन्छ। यो त कम हुने गरी चाहिँ किन्न सकिन्छ भन्ने कुरा चाहिँ हुँदैन। अनि त्यसै गरी फिजुथेस भन्छ, उस्तै भएर चाहिँ किन्न सकिन्छ भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ हाम्रो के भयो, एकको एन्सर भयो। समग्र रूपमा भन्नुपर्दा चाहिँ एकचोटि भनिदिन्छु मैले यसलाई, हेर्नु है त। म चाहिँ है इन्टरनेटबाट चाहिँ के त सामान चाहिँ धेरै किन्छु, प्रायः चाहिँ नयाँ सामानभन्दा चाहिँ के त पुरानो सामानलाई चाहिँ धेरै किन्छु। अनि के त नयाँ सामान राम्रो भए तापनि इन्टरनेटबाट चाहिँ के त पुरानो सामानलाई चाहिँ सस्तो हुने गरी किन्न सकिन्छ अथवा सस्तोसँग किन्न सकिन्छ भनेर भन्छ। ठिक छ, अब चाहिँ हामीले यसमा बुझ्नुपर्दा चाहिँ कुरा यति नै छ। अब चाहिँ कन्टिन्यू अगाडि हेर्छौँ, हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त, बुझ्नु होला यसलाई। ल अब यो कुरा छ, तपाईँले चाहिँ भिडियो पज गरेर मजाले कमेन्ट गर्न सक्नुहुन्छ र यसलाई आफूले गरेर मैले चाहिँ सल्भिङ गरिदिन्छु अनि चाहिँ गर्न सक्नुहुन्छ है त। हेरौँ यसलाई हल्का जुम गरेर। ल मैले यसलाई कोरियनमा पढिदिएँ ल। ल है त। सरी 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 है। ल इल्लिल है इल्लिन 동안 열심히 배워서 है, 1년 동안 열심히 배워서 이제 자동차 운전면허증을 점점점 구해서 이번 주 제주도 여행을 갈 때, 이번 주 제주도 여행을 갈 때 직접 렌트카를 빌려서 है, 빌려서 멋진 여행을 하려고 합니다 अथवा 하려고 해요 भन्न सकिन्छ। फेरि पनि सुनौँ। 1년 동안 열심히 배워서 이제 자동차 운전면허증을 점점점 구해서 이번 주 제주도 이번 주 제주도 이번 주 제주도 갈 때 직접 렌트카를 빌려서 멋진 여행을 하려고 합니다 भन्छ। अघि पनि तपाईले याद गर्नुहोला। अनि चाहिँ एक नम्बर अप्सनले भन्छ सिन्छङ हेसयो, सिन्छङ हेसयो, सिन्छङ हादाबाट आएको सिन्छङ हेसयो। अनि दुईमा छ खाइब हेसयो है, खाइब हादा भन्छ, खाइब हेसयो भन्छ। अनि त्यसै गरी तासयो भन्छ, हेर्नुहोस् त 3 नम्बरमा तासयो। अनि 4 नम्बरमा छ हाम्रो मान्दुरसयो, हेर्नुहोस् त मान्दुरसयो भनेर भन्छ। यो चाहिँ सबै कुरा पास्टमा छ। अब जसमा 1 नम्बरको अप्सनले भन्छ सिन्छङ हादा भनेको निवेदन गर्नु, अनि खाइब हादा भन्यो भने कि दर्ता गर्नु, निवेदन गर्नु भन्ने जनाउँछ यसले पनि है। खाइब हादा भनेको दर्ता गरेँ अथवा के त सिन्छङ हादा, सिन्छङ हेसयो अथवा सिन्छङ हेसयो भनेर भन्छ, निवेदन गरेँ भन्न सकिन्छ है। सिन्छङ हादा भनेको निवेदन गर्नु, सिन्छङ हेसयो निवेदन गरेँ पास्ट टेन्समा आयो। अनि त्यसै गरी यो तादा भन्छ नि, हो यो तादा भनेको दुईटा अर्थ दिन्छ यसले, जसमा यसको अर्थ के हुन्छ भन्दाखेरि कुनै पनि चिजहरू टिप्नु भन्ने पनि जनाउँछ है, टिपहरू फलफुलहरू टिप्ने कुरा जनाउँछ। अनि अर्को कुरा चाहिँ हामीले कुनै पनि प्रमाणपत्रहरू है, जस्तो डकुमेन्टको प्रमाणपत्रहरू आफूले पाउने कुराहरू चाहिँ त प्राप्त गर्नु अथवा डकुमेन्टहरू प्राप्त गर्नु भन्ने कुरा पनि जनाउँछ यसले है त। डकुमेन्ट प्राप्तहरू पनि गर्ने कुरालाई जनाउँछ। अनि थादा पनि भन्छ है, यो थादा भन्ने एउटा अर्थ छ। यो थादा भनेको चढ्नु पनि भन्छ, तर थादा भनेको प्राप्त गर्नु पनि भन्छ। अनि अत्ता भन्ने पनि छ, अत्ता भनेको पनि प्राप्त गर्नु, र फात्ता भनेको पनि छ, फात्ता भनेको पनि प्राप्त गर्नु। यो कुरा सबै कुरा बुझ्नुपर्ने हुन्छ। अहिले के कुरा बुझ्नु पर्यो भन्दाखेरि तपाईँले यो तादा भनेको कुनै पनि प्रमाणपत्रहरू प्राप्त गर्नु भन्ने कुरा जनाउँछ। अनि यो थादा भनेको हामीले तलबहरू प्राप्त गर्नु भन्ने कुरा जनाउँछ भने यो अत्ता भनेको कुनै पनि कुरा चाहिँ त हामीले जस्तो कि जस्तो कि मेहनत गरेर प्राप्त गर्ने कुरा जनाउँछ यसले है। कुनै पनि कुरा मेहनत गरेर प्राप्त गर्ने र यो अत्ता भनेको कुनै पनि त कुरा मेहनत नगरेरै प्राप्त गर्ने कुरा जनाउँछ। यति कुरा याद गर्दा हुन्छ है त। अनि अर्को छ हाम्रो 4 नम्बरमा छ मान्दुरसयो भन्छ, बनाए भनेर भन्छ। छित्ता भनेको पनि बनाउनु भन्ने भन्छ, मान्दुरसयो बनाए भन्ने कुरा भन्छ है त यसले। अब हामीले यो कुरा बुझिसकेपछि माथि अप्सनहरू हेऱ्यौँ। अनि के त हामीले अब माथिको हेरौँ है त के छ, नेपालीमा भनिदिन्छु मैले। जसमा यसमा छ इल्लिन तोङ्गान भन्छ। सरी, यसलाई चाहिँ के भएको ल, यसलाई चाहिँ तल सारेर गरेँ ल मैले, हेर्नु है। इल्लिन तोङ्गान एक वर्ष अवधिमा अथवा एक वर्षको अवधिमा चाहिँ के त यलसिमी फेवस मेहनतसँग सिकेर, एक वर्षको अवधिमा चाहिँ के त मेहनतसँग सिकेर फेवस भन्छ, फेउदाबाट आएको फेवस आश लाग्यो यसमा है त। फेवस सिकेर इजी भनेको है अहिले अथवा के त हामीले अब भन्न सकिन्छ यसलाई। इजी भनेको अहिले अथवा अब, अहिले चाहिँ के त छादोङछा भनेको जस्तो कारहरू गाडीहरू चाहिँ के त गाडीहरूको उन्जनमेन हजुङुल भन्छ, जस्तो ड्राइभिङ लाइसेन्स भनेर भन्छ। उन्जनमेन हजुङ भनेको ड्राइभिङ लाइसेन्सलाई के त चम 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 भनेर भन्छ। अनि खुरेछ त्यसैले है, खुरेछ भनेको त्यसैले इबन्जु है त, इबन्जु भन्छ यो हाम्रो है, जस्तो इबन छेजुदो भन्छ। यो पटकको छेजुदोको एहेङ्गुल भ्रमण चाहिँ के त खाल्टे जाने बेलामा के त यो पटकको छेजुदोको भ्रमण जाने बेलामा चाहिँ चिकचप भनेको आफै है, चिकचप भनेको आफै। अनि रेन्तो खाथुरुल भनेर भन्छ, जस्तो रेन्तो खाथुरुल फिल्लेस भनेर भन्छ। हेर्नुहोस् त यो भनेको के भन्नुहुन्छ भने जस्तो कि हाम्रो यो छिकचप भनेको आफ्नो अथवा के त आफ्नो हाम्रो आफै भनेर भन्छ, आफै जस्तो आफै हाम्रो रेन्थो खातुरुल भनेर भन्छ। जस्तो कि गाडी भाडामा लिएर भन्न सकिन्छ है त। जस्तो गाडी भाडामा लिएर अथवा सापट्टि लिएर भन्नुको मतलब गाडीहरू के त हाम्रो भाडामा लिएर भन्न सकियो यसलाई है। यो कुरालाई के त हामीले गाडी भाडामा लिएर आफैले के त गाडी भाडामा लिएर मच्चिन एहेङ्गुल है, जस्तो कि रमाइलो एकदम रमाइलो भ्रमण चाहिँ के त हारेको हामीदा गर्ने विचार छ भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि। फेरि पनि माथिबाट भनिदिन्छु मैले, हेर्नुहोस् त एक वर्षको अवधिमा चाहिँ मेहनतसँग सिकेर अब चाहिँ के त त्यो कारको लाइसेन्सलाई के त चम चम चम, त्यसैले चाहिँ के त हामीले यो पटकको छेजुदो भ्रमण जाने बेलामा चाहिँ आफै है, आफै त्यो गाडीहरू सापट लिएर अथवा गाडीहरू लिएर भाडामा लिएर अनि एकदम रमाइलो है, मच्चिन भनेको रमाइलो, एकदम रमाइलो रमणीय भ्रमण चाहिँ के त गर्ने विचार छ भनेर भन्छ। त्यसमा चाहिँ हाम्रो अब यसमा चाहिँ यहाँनिर के हुन्छ भन्नुहुन्छ भने जसमा मैले अगाडि पनि भनेको थिएँ कुनै पनि प्रमाणपत्रहरू प्राप्त गर्ने कुरामा चाहिँ हामीले तादा भन्ने कुरा चाहिँ भनेको थिएँ। जस्तो हेर्नुहोस् त यहाँनिर के छ, जस्तो उन्जनमेन हजुङ भन्छ नि, जस्तो उन्जनमेन हजुङ भनेको ड्राइभिङ लाइसेन्सलाई त तादा सयो भनेर भन्छ, हाम्रो तासयो भनेर भन्छ है त। प्राप्त गरे भन्न सकिन्छ, जस्तो तासयो प्राप्त गरेँ भन्न सकिन्छ। जस्तो हामीले ड्राइभिङ लाइसेन्सहरू के त प्राप्त गरेँ, त्यसैले के त यो पटकको भ्रमण के त हाम्रो जस्तो कि उसले लाइसेन्स प्राप्त गर्यो अनि के त भ्रमणमा उसले त आफै गाडी चलाउने के त चलाएर रमाइलो एकदम भ्रमण गर्ने विचार गरेँ भनेर भन्छ। त्यो कुरामा चाहिँ हाम्रो यो ड्राइभिङ लाइसेन्सलाई के त निवेदन गरेँ भन्न सकिँदैन। अनि त्यही भएर ड्राइभिङ लाइसेन्सलाई के त दर्ता गरेँ भनेर भनेको छ। र त्यसै गरी अर्को छ हाम्रो ड्राइभिङ लाइसेन्सलाई बनाएँ भन्ने कुरा चाहिँ यो हुँदैन। त्यही भएर चाहिँ यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि एक वर्ष अवधिमा चाहिँ एकदम मेहनतसँग उसले के त उसले पहिले नै गरेको छ, निवेदनहरू दर्ताहरू सबै पहिले नै गरेको छ, उसले मेहनतसँग चाहिँ के त सिकेर है अब चाहिँ त्यो गाडीको लाइसेन्सलाई के त प्राप्त गरे अथवा के त लाइसेन्सको त्यो के त हाम्रो उन्जनमेन हजुङलाई के त उसले हाम्रो तासयो भनेको प्राप्त गर्यो। अनि त्यसैले चाहिँ उसले के त यो हप्ता यो पटकको छेदो भ्रमण चाहिँ त जाने बेलामा चाहिँ आफ्नै अथवा आफैले के त गाडीहरू सापट लिएर अथवा गाडीहरू के त भाडामा लिएर एकदम रमाइलो भ्रमण चाहिँ गर्ने विचार छ अथवा गर्ने विचार गरेँ भनेर चाहिँ यहाँ दिएको छ। त्यही भएर चाहिँ हाम्रो के त 3को एन्सर हुन्छ, नझुकिनु होला है त यो कुरामा। ल ठिक छ, अगाडि बढौँ। अब यहाँनिर छ हाम्रो 219 मा छ है त, हेर्नुहोस् यहाँनिर मैले पढिदिन्छु कोरियनमा। फाके फिगा ओगो, फाके फिगा ओगो चमचमचम उसानुल खाजिगो खासेयो फाके फिगा वोगो उसानुल खाजिगो खासेयो भन्छ। एक नम्बर अप्सनमा छ इसुमेन भन्छ है, इसुमेन भन्छ। दुईमा छ इसुनिका भन्छ, के भन्छ इसुनिका। तीन नम्बरमा भन्छ इसस भन्छ भने चारमा भन्छ है इत्तागा भन्छ। हेर्नुहोस् त इत्तागा भनेर भन्छ। अब मैले अप्सनको बारेमा बुझेँ, जस्तो कि इत्ता भनेको हुनु भन्ने आएको है त, हुनु अघि त हाम्रो हुनु भन्ने कुरा भयो। त्यसै गरी हामीले बुझ्नु पर्दा चाहिँ मेनुमेन भन्ने कुरा छ यसमा। मेनुमेन भनेको यो भनी भन्ने कुरा आउँछ। जस्तो योसँग अर्को तुलना गर्ने ग्रामर छ हाम्रो भिएसटीमा आ अ या भन्ने कुरा छ। यो भनेको पनि यो भने भन्ने कुरा जनाउँछ है त, यो भने भन्ने जनाउँछ यसले। जस्तो कि हाम्रो मेनुमेन भन्छ, यो भने भन्छ। जस्तो कि हाम्रो कुनै पनि हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ यसमा कस्तो हुन्छ भन्नुहुन्छ भने अगाडिको वाक्यको सम्भावित नतिजा पछाडिको वाक्यमा देखा पर्छ। जस्तो यो कुरा चाहिँ काल्पनिक कुरा हुन्छ है त। जस्तो कोरिया जाने हो अघि त, जस्तो कि हाम्रो के कुरा बुझ्नु पर्यो भन्दाखेरि जस्तो कि यसमा चाहिँ के हुन्छ भन्दाखेरि काल्पनिक कुरा आउँछ, जस्तो हाम्रो लसुइता जस्ता कुरा आउँछ। जस्तो कि कोरिया के त कोरिया गयो भने पैसा धेरै कमाउन सकिन्छ भन्ने कुरा आउँछ। जस्तो कि अगाडिको वाक्यमा कारण आउँछ, सम्भावित कारण, र पछाडिको वाक्यमा चाहिँ के त नतिजा आउँछ। अनि हाम्रो लसुइता जस्ता कुरा आउँछ है। अगाडिको वाक्यमा कारण, सम्भावित कारण, पछाडिको वाक्यमा नतिजा है त मेनुमेनको कुरामा। अनि के त पछाडिको वाक्यमा लसुइता जस्ता कुरा आउँछ भने प्रयोग गर्न सकिन्छ है त। यसको कुरामा यसको डिटेलमा चाहिँ हामीले अर्को भिडियो चाहिँ तयार पारेका छौँ, हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी हामीले यसमा छ निक्का उनिका भन्ने छ। निक्का उनिका भनेको के को कारणले यसको कुरा के बुझ्नु पर्यो भन्दाखेरि अगाडिको वाक्यमा प्राकृतिक कारण, पछाडिको वाक्यमा सल्लाह सुझाव। यसरी बुझ्नु पर्यो त अगाडिको वाक्यमा प्राकृतिक कारण आउनु पर्यो र पछाडिको वाक्यमा सल्लाह सुझाव दिनु पर्यो है त, सल्लाह सुझाव दिनु पर्यो। जस्तो कि हाम्रो सेयो सेयो है, जस्तो सिप्सियो सिप्सियो, आया अया हादा थोइदा है, अनि बनिदा बसिदा उप्सिदा, जसमा लकायो उल्कायो जस्ता कुराहरू चाहिँ वाक्यको पछाडि अथवा इन्डिङमा आउँछ अथवा सुझाव दिन्छ, सल्लाह दिन्छ भने हाम्रो चाहिँ के त निक्का उनिका प्रयोग गर्न सकिन्छ। नाउनमा चाहिँ निक्का इनिका भन्ने हुन्छ नाउनमा, र भिएसटीमा चाहिँ निक्का उनिका भन्ने कुरा हुन्छ है त। प्राकृतिक कारण र पछाडिको वाक्यमा सल्लाह सुझाव आउँछ भने निक्का उनिका प्रयोग गर्न सकिन्छ। बुझ्नुहुन्छ पक्कै पनि। के बुझ्नु पर्यो भन्दाखेरि निक्का उनिका कुरामा चाहिँ प्राकृतिक कारण अनि के त पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने अथवा के त हाम्रो सेयो सेयो सिप्स्यो सिप्स्यो लकायो उल्कायो आया अया हाता थुइता जस्ता कुराहरू चाहिँ आउँछ भने प्रयोग गर्न सकिन्छ निक्का उनिका, प्राकृतिक कारण प्लस सल्लाह सुझाव भन्ने कुरा बुझ्नु होला। अनि आश अस भन्छ अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा, र पछाडिको वाक्यमा नतिजा आउँछ भने जस्तो यस्तो कुरामा चाहिँ हाम्रो यो आश अस कुरामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तो कि कारण प्लस नतिजा है, कारण प्लस नतिजा जस्तो सामान्य कारणमा प्रयोग गर्न सकिन्छ र पछाडिको वाक्यमा चाहिँ हाम्रो यसमा चाहिँ सेउ सेयो सिप सेयो सिप सेयो जस्तो सल्लाह सुझाव दिने कुराहरू कहिल्यै पनि यसको वाक्यमा चाहिँ आउँदैन है त। त्यही भएर चाहिँ के त अगाडिको वाक्यमा कारण पछाडिको वाक्यमा नतिजा आउँछ भने प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु होला। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तो दुई वाक्यहरू एक आपसमा सम्बन्धित भएको बेलामा प्रयोग गर्न सकिन्छ है। आश अस चाहिँ हाम्रो के त दुई वाक्य एक आपसमा सम्बन्धित भएको बेलामा प्रयोग गर्न सकिन्छ है। दुई वाक्यहरू एक आपसमा सम्बन्धित छ भने चाहिँ हामीले प्रयोग गर्न सकिन्छ आश अस। र धेरै कुराहरू पनि छ यसमा, जस्तो कि तपाईँले चाहिँ एउटा रोगको लक्षणहरूको बारेमा कुरा गर्दा पनि प्रयोग गर्न सकिन्छ र हामीले चाहिँ अभिवादनका कुराहरू गर्ने बेलामा पनि प्रयोग गर्न सकिन्छ। जस्तो मान्नासा फान्गा सुनिदा भेटेर खुसी लाग्यो, यस्ता यस्ता अभिवादनका कुराहरूमा पनि प्रयोग गर्न सकिन्छ। र धेरै कुरा ग्रामर बुझ्नुपर्ने छ। अहिले के बुझ्नु पर्यो तपाईँले? र कारण नतिजा बुझ्नु पर्यो, अनि के त वाक्य सम्बन्धित भएको बेलामा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अनि अर्को छ 4 नम्बरमा दागा भन्ने छ। हेर्नुहोस् त दागा भन्ने छ, यो भनेको हाम्रो के त हाम्रो दादै गर्दा दाखी भन्न सकिन्छ अथवा दादै गर्दा तैदै गर्दा दाखेरी भन्न पनि सकिन्छ। योसँग हामीले तुलना गर्न सक्ने ग्रामर पनि छ, नोन्तोङान छ है त, अनि मेन्सोसँग तुलना गर्न सकिन्छ यसलाई। र यसलाई के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि काम गर्दा गर्दै एक्कासी अर्को काम आइपर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले दागा प्रयोग गर्न सकिन्छ। जस्तो इराह दागा है, फारोल थाचे सयो भन्न सकियो, काम गर्दैखेरि खुट्टा चोट लाग्यो भन्न सकियो। कुनै पनि काम चाहिँ आफूले सोचेको हुँदैन तर एक्कासी आइपर्छ भने त्यस्तो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ दागा। जस्तो कुनै पनि काम सोचेको हुँदैन अथवा त्यो काम के त आफूले सोचेकै हुँदैन र एक्कासी हुने कुरालाई जनाउँछ। जस्तो के त यस्तो यस्तो गर्दाखेरि यस्तो हुन्छ, जस्तो खाना अथवा हामीले तरकारी काट्दै गर्दा हात काट्यो, एक्कासी आफूले सोचेको हुँदैन तर त एक्कासी हुने कुरा हो र यस्ता अवस्थामा चाहिँ हामीले दागा प्रयोग गर्न सकिन्छ है। यसको कुरामा चाहिँ मैले भिडियो ल्याइसकेको छु, तल प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यसको कुरामा यसको आशा असोको बारेमा पनि छ, निका उनिका बारेमा पनि छ, मेन मेनको बारेमा पनि मैले भिडियो ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले सर्टमा बुझ्नु पर्यो, छोटो छोटोमा बुझ्नु पर्यो। अब चाहिँ हामीले एन्सरतिर जाउँ है त। जसमा हाम्रो फिगा ओगो है, जसमा फाके भनेको बाहिर चाहिँ के त फिगा ओगो पानी, हाम्रो ओगो इसुनिका पानी परिरहेको कारणले अथवा पानी आइरहेको कारणले उसानुल खाजीको खासेयो छाता लिएर जानुहोस् भन्छ। मैले अगाडि पनि भने तपाईँलाई प्राकृतिक कारण आउँछ अनि के त हामीले पछाडि सल्लाह सुझाव दिन्छ भने निका उनिका प्रयोग गरिन्छ भन्ने मैले अगाडि पनि भने, तपाईँले त्यति भन्दा चाहिँ बुझ्नुभयो होला। यति कुरा चाहिँ बुझ्नु पर्यो है। प्राकृतिक कारण आयो है, पानी पर्नु, असिना आउनु है, हरेक कुरा हुन्छ नि प्राकृतिक कुराहरू हो, त्यस्ता कुरामा चाहिँ हामीले निका उनिका लगाउन सकिन्छ। अनि पछाडिको वाक्यमा सल्लाह सुझाव पनि आउनु पर्यो। के आछ यहाँ खादा भन्ने छ, अनि के त हाम्रो सेउसियो भन्ने कुरा आछ। यो भनेको हाम्रो सल्लाह सुझाव दियो है, खाजियो खासियो लिएर जानुहोस् भन्छ, उसले सुझाव दियो अथवा लिएर जानुपर्छ भन्ने कुरा सकिन्छ। त्यही भएर चाहिँ हामीले जस्तो कि भोलि परीक्षा भएकोले अथवा भोलि इक्जाम भएकोले एल्समी खोङबु हेया दोयो भन्न सकिन्छ, मेहनतसँग अध्ययन गर्नु पर्दछ भन्न पनि सकियो। यस्ता यस्ता कुरामा चाहिँ हामीले लगाउन सकिन्छ निका उनिका है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँले चाहिँ एन्सर नम्बर कति छान्नु पर्यो, 2 भनेर भन्नु पर्यो है त। कसरी भन्दाखेरि प्राकृतिक कारण अनि सल्लाह सुझाव दिन्छ भने हामीले निका उनिका लगाउने भन्ने कुरा पनि बुझ्नु पर्यो। अनि अर्को छ, ल अब चाहिँ हामीले अगाडि हेर्छौँ के छ कुराकानी है त। ल मैले अब तपाईँलाई फास्ट फरवर्ड लिएँ ल, मजाले छान्न सक्नुहुन्छ क्वेसनहरू। जसमा हाम्रो 120 मा छ गाह्रो नागो कुरा छ, हेर्नुहोस् है त। अनि उरी नेइल खाची यङहारुल फोर खालकायो भन्छ। उरी नेइल खाची यङहा फोर खालकायो। अनि नाले भन्छ मियान हेयो नेरुन खोयाङेस फुमोनिमी चमचमचम माजुङ हार है खोङहाङे खाया गेसयो भन्छ। अब अप्सन नम्बर 1 ले भन्छ ओसे है, जस्तो कि हाम्रो ओसेत गीते मुने भन्न सकियो। अनि त्यसै गरी अर्को छ हाम्रो ओसेस सयो भन्न सकियो, सरी ओसेस भनेर भन्छ है त, ओसेस। अनि त्यसै गरी अर्को छ 3 मा छ ओसी है ओसी गीते मुने भनेर भन्छ भने र 4 नम्बर छ ओसी है ओसिन थकबुने भनेर भन्छ। यहाँ कुरा के छ भन्नुहुन्छ भने जस्तो कि हाम्रो फियास्टीमा सी अनि उसी भन्ने कुरा छ, इसिनु भन्ने कुरा भयो, इ सिनु। र अर्को छ हाम्रो अर्को ग्रामर छ भिएसटीमा गीते मुनि है, गीते गीते है, यसलाई चाहिँ ल गीते मुनि है त, गीते मुनि भन्ने कुरा भयो। अनि त्यसै गरी हाम्रो यसमा छ थक बुने है, नउन नउन भिएसटीमा नउन थक बुने भन्ने कुरा छ। यो कुरा बुझ्नुपर्ने छ तपाईँले। अनि त्यसै गरी चाहिँ हाम्रो आस अस भन्ने कुरा छ यहाँनिर, मैले अगाडि पनि भनिदिएँ यसको बारेमा। अब यहाँ कुरा सरी ल यो कुरा बुझ्नु पर्यो है त, मैले यहाँ लेखिदिएँ फेरि पनि। जसमा हाम्रो यहाँनिर बुझ्नुपर्ने कुरा मैले तपाईँलाई चाहिँ बुझाइहाल्दै त। यसमा सिउसी भन्ने छ, सिउसी भनेको इसिनु भन्ने कुरा छ। यहाँ चाहिँ के त ओसेस भन्छ नि, यहाँ पास्ट टेन्स लागेको छ। अनि के त ओसे है ओसेत गीते मुनि भनेर भन्छ। अनि गीते मुनि भन्ने कुरा छ, गीते मुनि भनेको एकोले गर्दा अथवा एको कारणले भन्ने कुरा जनाउँछ भने नौन थकपुने भन्ने कुरा छ, जस्तो हाम्रो एको कारणले अथवा एको कृपाले भन्न सकिन्छ। अब यहाँ ग्रामर बुझ्नुपर्ने छ। तपाईँले पहिले कुरा के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो के त है जस्तो आइसिनु भएको कारणले अथवा त आइसिनु भएकोले गर्दा भन्न सकियो। अनि के त हाम्रो यसमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने तिनमा चाहिँ हाम्रो जस्तो पास्टमा छैन, यसमा चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा छ। अनि ओसी गीते मुनि भनेर भन्छ, अब आउनु भएको कारणले भन्न सकियो। अनि त्यसै गरी हाम्रो ओसेस भनेर भन्छ, जस्तो आएर भन्न सकियो है, के त आएर, अनि के त आउनु भएको कृपाले भन्न सकियो 4 नम्बर अप्सनमा है, आउनु भएको कृपाले भनेर भन्छ। अब चाहिँ हामीले ग्रामर बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ के त यसमा चाहिँ गीती मुनिको बारेमा छ। यसमा चाहिँ हाम्रो कारण प्लस नतिजा है, सामान्य कारण नतिजा र हामीले चाहिँ कुरा बुझ्नु पर्यो यसमा है त। ल यसलाई चाहिँ मैले मेटेर नेपालीबाट भनिदिएँ ल यसलाई है त। ल बुझौँ हामीले माथिदेखि नेपालीमा। अब चाहिँ हेरौँ है त।
हामी चाहिँ भोलि सँगै फिल्म हेर्न जाउँ अथवा जाउँ कि भनेर भन्छ, प्रस्ताव गर्छ। यसले चाहिँ जहिले पनि फर्स्ट पर्सनको चाहिँ प्रश्न गर्ने बेलामा लाग्छ, जस्तो आफूले प्रस्ताव गर्ने बेलामा, जस्तो भोलि फिल्म हेर्न जाउँ कि भनेर भन्छ, प्रश्न गर्छ। अनि दुईमा भन्छ, सरी हाम्रो के त नाले भन्छ माफ गर्नुहोला है, मियान हेयो माफ गर्नुहोला, नेरुन भोलि चाहिँ के त गाउँबाट अभिभावक चाहिँ के त अभिभावक चाहिँ ओसी गीते मुनि भनेर भन्छ, आउनु अथवा के त आउनु हुने अथवा आउने भएकोले भन्न सकिन्छ है। गाउँबाट चाहिँ त अथवा गाउँबाट चाहिँ त अभिभावक अथवा आमा बुवा चाहिँ त आउने भएको कारणले माजुङ है त, जस्तो कि माजुङ हार भन्छ, लिन जान के त खोयाङे सरी खोङहाङे एयरपोर्टमा चाहिँ के त खाया गेसयो जानु पर्ने छ भन्न सकिन्छ अथवा जाने छु अथवा जानै पर्ने छ भन्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो 3 नम्बरको एन्सर हुन्छ है त। नझुकिनु होला, हाम्रो चाहिँ यो पास्ट टेन्समा हुँदैन। यहाँ चाहिँ के त उसले चाहिँ भोलि जानेछु भन्ने कुरा गरेको छ, त्यो चाहिँ भोलि भनेर भनेको छ नि त। यहाँ चाहिँ के त जानेछु भनेर चाहिँ यहाँ अन्तिममा हेर्दाखेरि चाहिँ के त जानेछु भन्ने छ, त्यही भएर चाहिँ त पास्टमा हुँदैन, एकको हुने कुरा भएन। अनि दुईमा चाहिँ के त यो हाम्रो आएर भन्ने कुरा हुँदैन, अभिभावक के त आएर भोलि के त आएर लिन एयरपोर्टमा जानेछु भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर चाहिँ आएको कृपाले, जस्तो यो कृपाले भनेर भन्छ, अरू कसैको कारणले गर्दा सकारात्मक कुरा आउँछ भने अथवा सरको कृपाले गर्दा मैले कोरियन भाषा पास गरेँ, यस्ता यस्ता कुरामा चाहिँ सकारात्मक कुरामा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यही भएर चाहिँ यो हुँदैन। त्यही भएर चाहिँ हाम्रो के त 3को एन्सर हुने कुरा भयो है, वसी गीते मुनि अथवा आउनु भएको कारणले लिन चाहिँ के त लिन एयरपोर्टमा जानै पर्नेछ अथवा जानेछु भनेर भन्न सकिन्छ। त्यही भएर चाहिँ कति भयो एन्सर, 3 नम्बरको एन्सर। ल अगाडि बढ्छौँ हामी। हेर्नुहोस् है त, मैले यसरी कोरियनमा पढ्दै ल यसमा खिम्ची चिगे वा है, खिम्ची चिगे वा थाल्ली फुलखोगिनुन मेप्ची आन्सुम्निदा खुरेस फुलखोगिनुन है, फुरेस फुलखोगिनुन मेउन गसन चोमचमचम आइदुरी ना अनि ओयोगिन दुरी है आजु छुवा हाम्निदा भनेर भन्छ। अब चाहिँ हाम्रो 1 नम्बरमा छ मोत मङ्नुन भन्छ, अनि 2 नम्बरमा छ थाल्लिनुन भन्छ भने 3 नम्बरमा छ छङ्सो हानुन भन्छ भने 4 नम्बरमा छ खोङ्बु हानुन भनेर भन्छ। अब कुरा बुझ्नु पर्यो तपाईँले, जसमा मोत भन्छ नि, मोत भनेको नेगेटिभ, पोत मङ्नु भनेको खान नसक्ने भन्न सकिन्छ है, खान नसक्ने। त्यसै गरी जस्तो कि अब यहाँनिर यो कुरा बुझौँ, हाम्रो सब्जेक्ट प्लस अब्जेक्ट प्लस है अनि मोथ प्लस हाम्रो के त यसमा चाहिँ भब अथवा भिएसटी। यसको अर्थ के हुन्छ भन्दाखेरि न अथवा न सक्नु भन्न सकिन्छ, न नसक्नु भनेर भन्छ। अनि त्यसै गरी यो पनि सकियो, अनि के त सक्दिनँ भन्न पनि सकियो है, सक्दिनँ भन्न सकियो, जसमा सक्दिनँ भन्न सकियो, सकिनँ भन्न सकियो है त। यसलाई यसमा खान नसक्ने भन्ने कुरा सकियो। अनि त्यसै गरी हेर्नुहोस् त यहाँनिर थालिनु भनेको फरक हुने भन्न सकियो अथवा फरक, जसमा थाल्ली भनेको फरक, नुन भनेको नि, फरक हुने अथवा फरक भन्ने कुरा जनायो यसले। अनि त्यसै गरी छङ्सो हान्नु भनेको सरसफाइ गर्ने भन्ने कुरा जनायो र खोङ्बो हान्नु भनेको के त हाम्रो अध्ययन गर्ने भन्ने कुरा जनायो। यो कुरा चाहिँ हुँदै हुँदैन है। यो कुरा चाहिँ के त यहाँ कुरा खाने कुरा गरिरहेछ र खाना कुरा गरिरहेछ है त। अनि त्यही भएर अब चाहिँ हामीले यसलाई चाहिँ नेपालीमा बुझ्नु पर्दा चाहिँ हेर्नुहोस् त, खिम्ची चिगेसँग है, खिम्ची चिगेसँग चाहिँ अलि फरक तरिकाको फुलखोगी चाहिँ के त पिरो हुँदैन भनेर भन्छ। हेर्नुहोस् त, खिम्ची चिगेसँग चाहिँ त्यो अलि फरक टाइपको, अलि फरक तरिकाले बनाइएको खिम्ची चिगे चाहिँ के त फरक तरिकाले बनाइएको त्यो फुलखोगी चाहिँ के त पिरो हुँदैन भनेर भन्छ। हेर्नुहोस्, जी आन्ता भन्ने कुरा लाग्यो। त्यसैले चाहिँ के त यो फुलखोगी चाहिँ यो पिरो कुरा है, जस्तो फुलकोपीमा चाहिँ के त पिरो कुरा के भन्नु पर्यो, पिरो कुरा चाहिँ के त खान नसक्ने बच्चाहरू अथवा विदेशीहरूले चाहिँ के त एकदमै मन पराउँछन् भन्न सकिन्छ। त्यही भएर चाहिँ अरू कुरा चाहिँ हुँदैन। त्यही भएर चाहिँ हाम्रो एकको एन्सर हुने कुरा भयो। यो समग्रमा भन्नुपर्दा चाहिँ यसलाई चाहिँ हेर्नुहोस् है त, जसमा खिम्चीसँग चाहिँ फरक तरिकाले बनाइएको फुलखोगी चाहिँ के त पिरो के त हुँदैन। त्यसैले चाहिँ फुलखोगी चाहिँ पिरो कुरा, जस्तो फुलखोगी चाहिँ के त पिरो कुरा चाहिँ के त खान नसक्ने है, खान नसक्ने बच्चाहरू अथवा विदेशीहरूले चाहिँ के त एकदमै मन पराउँछन् भन्न सकिन्छ। अरू चाहिँ हुँदैन। त्यही भएर चाहिँ के त हाम्रो एकको एन्सर हुँदैन है त। र फरक बच्चाहरूले चाहिँ के त अथवा विदेशीहरूले चाहिँ एकदम मन पराउँछ भन्ने कुरा पनि हुँदैन। र सरसफाइ के त हाम्रो सरसफाइ गर्ने विदेशीहरूले के त बच्चा अथवा विदेशीहरूले चाहिँ एकदमै मन पराउँछ भन्ने कुरा पनि भएन। र यो पिरो खाना के त हाम्रो पिरो कुरा चाहिँ के त अध्ययन गर्ने भन्ने कुरा हुन्छ त हुँदैन। त्यही भएर चाहिँ हाम्रो एकको एन्सर हुन्छ है त। बुझ्नु होला यो कुराहरू, हामी चाहिँ अगाडि बढ्छौँ है त। सरस्वती हेरौँ हामीले यसलाई चाहिँ हेरौँ है त। पहिले कोरियनमा पढ्छु मैले, र मैले कोरियनमा नपढेर तपाईँलाई चाहिँ यसमा पहिले के भन्छु भन्दाखेरि हेर्नुहोस् है त, जसमा फारामे भन्छ है, जसमा नाउनमा है भ्यास्टीमा चाहिँ नुन फारामे भन्छ भने है, जस्तो कि नाउनमा चाहिँ फारामे मात्रै भन्छ, एकोले अथवा एको कारणले भन्न सकिन्छ। अनि हाम्रो साराङे भन्छ है, माया भन्ने कुरा जनायो। यसमा थकबुने भन्छ कृपाले, र सिकाने भनेको समयमा भन्ने जनायो। अनि हामीले चाहिँ अब बुझ्नु पर्यो यहाँनिर, मैले यसलाई चाहिँ पढ्दै जस्तो हेरौँ है त, मैले कोरियनमै पढ्दै यसलाई। 여러분들이 일을 열심히 है 열심히 해준 덕분에 우리 회사 매출이 많이 올랐습니다 अथवा 올랐어요। 여러분 है 여러분 점점점 이제 우리 회사가 잘 되어서 है 잘 되어서 हाम्रो छिनसिम्रो खाम्सा हमनिदा अथवा छाल पुताक थुर्मिदा भन्न पनि सकिन्छ। अब चाहिँ हामीले यो कुरा बुझ्नु पर्दा चाहिँ हेरौँ है त, यसलाई मैले डिटेलमा बुझाइदिएँ, हेरौँ नेपालीमा। तपाईँहरूले चाहिँ त है तपाईँहरूले चाहिँ काम मेहनतसँग गरिदिनु भएको कृपाले गर्दा है गरिदिनु भएको कृपाले गर्दा हाम्रो होइसा हाम्रो कम्पनीको मेछुल भनेको बिक्री है, बिक्री वितरण भन्छ नि, बिक्री चाहिँ के त एकदमै धेरै बढ्यो भनेर भन्छ। अनि तपाईँहरूले चाहिँ के त तपाईँहरूको जस्तो तपाईँहरूको के भन्नु पर्यो हामीले कृपाले भन्नु पर्यो, तपाईँहरूको कृपाले चाहिँ के त इजे हाम्रो के त इजे भनेको अब चाहिँ उरी हाम्रो वैशाखा कम्पनी के त राम्रो भएर है, छालदय भनेको राम्रो भएर अथवा राम्रो भएको कारणले चाहिँ यो छिन सिमुरो भन्छ नि, छिन सिमुरो खाम्सा हाम्निदा भनेर भन्छ। जस्तो यो छिन सिमुरो भन्ने छ नि यहाँनिर, यो भनेको दिलदेखि अथवा मनैदेखि भनेर भन्छ। जस्तो मनैदेखि भन्न पनि सकिन्छ यसलाई, मनैदेखि धन्यवाद टक्र्याउँछु भनेर भन्छ। जस्तो के के भन्छ भन्दाखेरि यहाँनिर बुझौँ तपाईँले यहाँनिर तपाईँहरूको कृपाले है, तपाईँहरूको कृपाले अब चाहिँ हाम्रो कम्पनी के त कम्पनी राम्रो अथवा हाम्रो कम्पनीको बिक्री चाहिँ के त राम्रो भएर है, राम्रो भएर मनैदेखि चाहिँ के त धन्यवाद दिन्छु अथवा धन्यवाद गर्छु अथवा धन्यवाद भनेर भन्छ। अनि त्यो तपाईँले चाहिँ बुझ्नु पर्यो, यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो ग्रामरको कुरा छ, हाम्रो नाउनमा थकबुने भन्ने छ। अनि त्यसै गरी अरू कसैको कृपाले गर्दा के त आफूलाई अर्को सकारात्मक कुरा आउँछ भने जस्तो हेर्नुहोस् त, यिनीहरूको कृपाले गर्दा के त हाम्रो के त कम्पनी राम्रो भइरहेको छ अथवा के त राम्रो भएको छ भन्ने कुरा चाहिँ उसले सकारात्मक कुरा आयो। अगाडिको वाक्यमा के त अरू कसैको कारणले गर्दा पछाडिको वाक्यमा चाहिँ के त सकारात्मक कुरा आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले थक पनि प्रयोग गर्न सकिन्छ। यो नुन फारामे चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भने प्राकृतिक कारण र पछाडिको वाक्यमा चाहिँ हाम्रो के आउनु पर्यो, नेगेटिभ कुरा आउनु पर्यो, प्राकृतिक कारण आउनु पर्यो। त्यो प्राकृतिक कारणको कारणले गर्दा चाहिँ अथवा अप्रत्याशित अथवा नसोचेको कुराको कारणले गर्दा चाहिँ पछाडिको वाक्यमा चाहिँ यता नकारात्मक कुरा आउनु पर्यो भने चाहिँ हामीले नुन फारामे लगाउन सकिन्छ है त। त्यही भएर चाहिँ अरू कुरा हुँदैन, त्यही भएर चाहिँ हाम्रो 3को एन्सर हुन्छ। नबुझेको कुरा चाहिँ फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ है त। यति छ यो कुरामा। अब चाहिँ हामीले अर्को कुरा हेर्छौँ है त, हेरौँ के छ यसमा। जस्तो वेगिन खुल्लो जानुन सादी फोहम है, सादी फोहम वेये भन्छ। जस्तो वेगिन खुल्लो जा छन्यङ फोहमे चमचमचम हेया हाम्निदा भन्छ। अनि त्यसै गरी सिन्गो भनेर भन्छ, अनि सिन्छङ भनेर भन्छ, अनि खाइब भनेर भन्छ भने अर्को छ यन्जाङ भन्छ। यो सिन्गो भनेको रिपोर्ट गर्नु, उजुरी गर्नु, र सिन्छङ भनेको निवेदन गर्नु, र खाइब भनेको दर्ता गर्नु, र के त यन्जाङ भनेको थप गर्नु अथवा औजार पनि भन्छ यसलाई, यन्जाङ भनेको थप गर्नु भन्ने कुरा जनाउँछ। अब चाहिँ हामीले यहाँ कुरा बुझ्नु पर्यो। यहाँ कुरा बुझ्नु पर्दा चाहिँ अब बुझ्नु पर्यो तपाईँले चाहिँ, मैले नेपालीमा भन्ने यसलाई हेर्नुहोस् है त। विदेशी श्रमिकहरू चाहिँ अथवा विदेशी श्रमिकले चाहिँ चारवटा बिमा, यो सादी फर्म भन्छ नि, यो चारवटा बिमा भन्ने छ। यो चारवटा बिमा चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ विदेशमा गइसके अथवा कोरियामा गइसकेपछि यो सादी फर्म भनेको चारवटा बिमा चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। यो चारवटा बिमा चाहिँ बिमा बाहेक विदेशी है, जस्तो विदेशी श्रमिकले चाहिँ के त यो छन्युङ भनेको प्रयोग गर्ने फोहमी भनेको बिमामा चाहिँ के त खाइप हेया हाम्निदा अथवा खाइप हेया के त हेयो भन्न पनि सक्यो। जस्तो बिमा चाहिँ के त दर्ता गर्नु पर्दछ अथवा दर्ता गर्नै पर्दछ भनेर भन्छ। यो चाहिँ के त विदेशीले अनिवार्य दर्ता गर्नु पर्दछ। यो सिनसङ भनेको निवेदन भन्ने कुरा चाहिँ हुँदैन र सिन्गो भनेको रिपोर्ट गर्ने कुरा पनि हुँदैन, त्यसै गरी थप गर्ने कुरा पनि हुँदैन। त्यसै भएर के त हामीले के यो बिमाहरू थप गर्ने हुँदैन र यो हुने कुरा पनि भएन। के त हामीले के त खाइप हेया हाम्निदा अथवा खाइप हेया के भन्न पनि सकिन्छ। यसलाई चाहिँ हामीले 3 नम्बरको एन्सर मान्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि विदेशी श्रमिकले चाहिँ चारवटा बिमा बाहेक यो विदेशी श्रमिकले चाहिँ प्रयोग गर्ने यो बिमामा चाहिँ दर्ता गर्नै पर्दछ भन्ने कुरा हुन्छ। 3 नम्बरको एन्सर हुन्छ। यो चाहिँ पुरानो बुकको कुरा हो, यो चाहिँ के त हामीले नयाँ बुकमा पनि दोहोरिन्छ, यो कुराहरू ध्यान दिएर पढ्नु पर्यो। अनि अर्को छ हाम्रो, हेरौँ है त तल के बुझ्नु पर्यो भन्दाखेरि यहाँ त्यो गाह्रो नाको कुरा छ, जसमा मिनसुसी छेगा इजे हाम्रो इमेरुल चमचमचम फादा सयो भन्छ, क्वेसन गर्छ। अनि आ ने छाल फादा सुनिदा खुमाप सुनिदा भनेर भन्छ। अनि हाम्रो यहाँनिर छ फोन के त फोनेनुन्दे भनेर भन्छ, फोनेनुन्दे भनेर भन्छ भने जस्तो कि दुईमा छ हाम्रो छिवत नुन्दे भनेर भन्छ भने जसमा 3 नम्बरमा छ छजाङ हेनुन्दे भनेर भन्छ भने 4 नम्बरमा छ थाप्चाङ हेनुन्दे है, थाप्चाङ हेनुन्दे भनेर भन्छ। यो कुरा बुझ्नु पर्यो तपाईँले। जस्तो कि अप्सनले के भन्छ भन्नुहुन्छ भने हाम्रो जस्तो हाम्रो नदे उन्दे भन्ने कुरा छ, जसमा हाम्रो नउन्दे भन्ने कुरा छ, ग्रामर धेरै कुरा बुझ्नुपर्ने हुन्छ। अब नुन्दे भन्ने कुरा जो भयो। अनि यहाँनिर छ यो भनेको पास्ट टेन्समा लाग्छ अथवा यो भनेको हाम्रो के त प्रेजेन्ट टेन्समा लाग्छ। यो भनेको हाम्रो एडजेक्टिभ भर्बसँग लाग्छ है, नउन्दे भने यो नुन्दे भनेको हाम्रो एक्सन भर्बसँग लाग्छ अथवा प्रेजेन्ट टेन्ससँग लाग्छ भनेर कुरा बुझ्नु पर्यो। जसमा फुनिदा भनेको पठाउनु एक्सन भर्ब भयो, त्यसमा चाहिँ हाम्रो के त नुन्दे लाग्यो। हाम्रो के त योमा यो फोने सुन्दे है, फोने सुन्दे लगाउन सकिँदैन, यसमा चाहिँ नुन्दे नै लगाउनु पर्छ, किनभने हाम्रो के त एक्सन भर्बसँग चाहिँ नुन्दे नै लगाउनु पर्ने हुन्छ। र यो छिउदा भनेको हटाउनु अथवा मेटाउनु भन्ने कुरा जनाउँछ, छिउनुन्दे भन्ने कुरा भयो, हटाउने भएकोले अथवा हटाए तापनि भन्नु पनि सकिन्छ। अनि त्यसै गरी अर्को चाहिँ हाम्रो छजाङ हादा भनेको भण्डारण गर्नु, सेभ गर्नु भन्ने कुरा जनाउँछ। अनि के त छजाङ हे के त हेनुन्दे त्यो व्यवस्थित तरिकाले के त राखेकोले भन्न सकिन्छ अथवा सेभ गरेकोले भन्न पनि सकिन्छ। अनि के त थाप्चाङ भनेर भन्छ, जवाब दिएको कारणले अथवा दिएकोले भन्न पनि सकिन्छ। यसलाई चाहिँ यता पनि है, यता पनि अथवा एकोले भन्न पनि सकिन्छ, ए कोले भन्न पनि सकिन्छ, तर पनि भन्न सकिन्छ। तर कस्तो अवस्थामा तर भन्दाखेरि तर जस्तो कि दुई वाक्यहरू विपरीत भएको अवस्थामा तर भन्न सकिन्छ। यो कुरालाई, यो कुरा चाहिँ बुझ्नेछौँ हामीले अर्को कुरामा चाहिँ, अहिले सटिकमा बुझ्नु पर्यो। हेरौँ है त। अब नेपालीमा पढौँ माथि। गाले भन्छ हाम्रो मिन्सुजी के त छेगा मैले चाहिँ अझै भनेको हिजो चाहिँ के त इमेल है, इमेल चाहिँ के त फोने नुन्दे पठाएको थिएँ अथवा पठाएकोले फादा सय त प्राप्त गर्नुभयो त भन्छ। मैले के इमेल पठाएको थिएँ, प्राप्त गर्नुभयो त भनेर सामान्य कुरा पनि बुझ्न सकिन्छ यसलाई। जस्तो कि मैले इमेल पठाएको थिएँ प्राप्त गर्नुभयो त भन्न सकियो है त। त्यही भएर त एकको एन्सर हुने कुरा भयो। आ अ ने हजुर छाल फादा सुनिदा भन्छ, राम्रै प्राप्त गरेँ अथवा त सजिलै प्राप्त गरेँ भनेर भन्न सकिन्छ। अनि धन्यवाद भनेर भन्छ। हेर्नुहोस् यो कमा छ नि यहाँनिर, यो कमा आयो भने तपाईँले फेस टु फेस कुरा गरेको भन्ने कुरा बुझिन्छ है त। फेस टु फेस कुरा गरिरहेको छन् दुईजनाले। मिन्सु चाहिँ मैले हिजो पठाएको म्यासेज प्राप्त गर्नुभयो त भनेर प्रश्न गर्छ। मैले के त सजिलै प्राप्त गरेँ भनेर भन्छ। त्यही भएर चाहिँ के त एकको एन्सर भयो, यो अरू कुरा चाहिँ हुने कुरा भएन है त। जवाब दिएँ के त सेभ गरेँ अनि खाली गरेँ भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर चाहिँ हाम्रो कति भयो, 1 नम्बरको एन्सर हुन्छ। यति कुरा बुझ्नु पर्यो, सामान्य कुरा छ, प्रश्न गरेको छ यसले अनि उसले के त मजाले सजिलै एन्सर दिएको छ। सामान्य रूपमा चाहिँ कुरा गर्दा नै बुझिन्छ कि। छिन्सुजी यो कुरा संवादको कुरा बुझ्नु पर्यो है त। छिन्सुजी मैले हिजो पठाएको म्यासेज प्राप्त गर्नुभयो त भनेर भन्छ। अनि त नाले के भन्छ, मैले चाहिँ सजिलै प्राप्त गरेँ, धन्यवाद भनेर भन्छ। यस्तो कुरा चाहिँ बुझ्नु पर्यो है त। इमेल है त, मेसेज चाहिँ होइन इमेल। ल अब अगाडि बढौँ हामी। अब हामी तिनवटा क्वेसन मात्र हेर्छौँ अनि चाहिँ टाइम पनि धेरै भयो। ल है त, हेरौँ है त। गाह्रो नाको कुरा छ यहाँनिर पनि। निल खाची फाकमुल है हाम्रो फाकमुल ग्वाने चमचमचम इरुल हार खाप्सिदा भन्छ। नाले भन्छ ने छुवायो भन्छ। क्रम ओजन एतलसी हाक्यो है हाम्रो छङमुन एस हाम्रो मान्नाप सिधा भनेर भन्छ। अनि 1 नम्बरमा छ थुङसान, 2मा छ खुगेङ, 3मा छ छुम भन्छ भने 4मा छ हाम्रो छान्छी भनेर भन्छ। हेर्नुहोस् त, अब यहाँनिर बुझौँ। गाले के भन्छ भन्दाखेरि यो थुङसान भनेको ट्रेकिङ र खुगिङ हाता भनेको अथवा ख्वाल्लाम हाता भनेको अवलोकन गर्नु है। अनि त्यसै गरी यहाँनिर छ छुम भनेर भन्छ। छुम भनेको जस्तो छुमुल छुत्ता भन्छ नि, नाच्नुबाट हाम्रो मौम भन्ने ग्रामर लागेर छुम भन्ने कुरा भएको। र त्यसै गरी अर्को छ हाम्रो छान्छी भनेको पार्टी है, बच्चाको पार्टी भनेको बच्चाको पहिलो जन्मको पार्टी भनेर जनाउँछ, छान्छी भन्छ नि, छान्छी अथवा फाती अनि यस्ता कुरा जनाउँछ, पार्टी भनेर जनाउँछ। अब बुझ्नु पऱ्यो यहाँनिर गाले भन्छ भोलिसँगै है कला सङ्ग्रहालयमा के त खुगिङ भनेको अवलोकन गर्न है, खुगिङ उल भनेको अवलोकन गर्न, हार खाप्सिदा भनेको अवलोकन गर्न जाउँ कि जाउँ भनेर भन्छ।
भोलिसँगै यो हाम्रो के त यो फाकमुलगान भनेको कला सङ्ग्रहालयमा चाहिँ के त अवलोकन गर्न जाउँ भनेर भन्छ। अनि नेले के त हाम्रो नाले के भन्छ, हजुर ठिक छ जाम, ठिक छ भन्न खोजेकोले। अनि के त खुरम त्यसो भए चाहिँ ओजन बिहान हाम्रो 7 बजे चाहिँ के त विद्यालयको छनमुन भनेको त्यो मेन ढोका अथवा के त प्रवेशद्वारमा चाहिँ अथवा मेन ढोकामा चाहिँ के त मान्नाप्सिता भेटौँ भनेर भन्छ। अनि त्यही भएर चाहिँ हामीले कुरा बुझ्नु पर्यो। फाकमुलग्वानलाई के त अवलोकन गर्ने कुरालाई चाहिँ हामीले यो फाकमुलग्वान भन्ने बित्तिकै त हामीले अवलोकन गर्नु पर्यो। कुनै पनि पैसा तिरेर अवलोकन गर्नु पर्यो भने चाहिँ खुगेङ हाता भन्छ भने ख्वाल्लामादा भनेको हामीले के त फ्रीमा अवलोकन गर्ने कुरा जनाउँछ। यो ट्रेकिङ गर्ने भन्ने कुरा जनाउँदैन, यो छुम भन्ने कुरा पनि भएन र यो छान्सी भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ 2 को एन्सर हुने कुरा भयो। ठिक छ, अगाडि बढौँ है त हामी। ल 226 मा छ एकगोनुल मान्दुरेमेन है, अनि हाम्रो साजिनी फिरियो हाम्निदा छिनान जु है छिनान छुमारे एगोन साजिनुल चम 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 सी है सिनी ए नुन हाम्रो साजिन ग्वाने थान्य वासुमिदा भनेर भन्छ। अब चिगुर भनेर भन्छ, जसमा खिच्न भन्ने कुरा जनायो है, र उरले न भन्ने जनाउँछ है, र उले के त न भन्ने जनाउँछ। अनि त्यसै गरी हाम्रो सिखिर भन्छ, अर्डर गर्न भन्ने कुरा जनायो। र अर्को छ हाम्रो फुरु, हाम्रो त फुरुर भन्छ, यो भनेको गाउन, बोलाउन, अगाउन भन्नु पनि सकियो। अनि त्यसै गरी छिखिर भनेर भन्छ है, पालना गर्न भन्ने सकिन्छ यसलाई। त्यो कुरा बुझ्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि साजिन भन्ने बित्तिकै फोटा भन्ने बित्तिकै के बुझ्नु आउँयो, फोटाहरूलाई के त अर्डर गर्ने र के त हाम्रो पालना गर्ने कुरा हुँदैन। अनि फोटालाई के त बोलाउने भन्ने कुरा पनि हुँदैन, फोटा के त खिच्नु पर्यो, चिगुर भन्नु पर्यो। चिगुर खिच्न चाहिँ के त हाम्रो के बुझ्नु पर्यो, खिच्न भन्ने कुरा बुझ्नु पर्यो। अब समग्र रूपमा भन्नुपर्दा हेरौँ है त यसलाई, जस्तो पासपोर्ट है, जस्तो कि पासपोर्ट बनाउने हो भने फोटो आवश्यक हुन्छ। अनि कि त छिनान गत सप्ताहन्तमा चाहिँ के त पासपोर्ट है, गत सप्ताह त छिना गत सप्ताहन्तमा चाहिँ पासपोर्टको फोटो चाहिँ के त चिगुर खिच्न यो सिने भनेको कम्पनी भित्रमा चाहिँ के त भएको साजिनगन भन्छ फोटो स्टुडियोमा चाहिँ के त थान्ने वासुमिदा गएर आएँ अथवा के त गएर आएँ भन्न सकिन्छ। जसमा चलायमान क्रिया आयो र उर भन्ने कुरा लाग्यो, कुरा बुझ्नु पर्यो है त। यो र उर भन्ने कस्तो अवस्था प्रयोग हुन्छ भन्नुहुन्छ भने जस्तो चलायमान क्रिया अगाडिको वाक्यमा र उर लाग्यो, पछाडिको वाक्यमा अनिवार्य चलायमान क्रिया चल्ने क्रियाहरू आउनु पर्यो है, मोमेन्ट क्रियाहरू आउनु पर्यो पछाडिको वाक्यमा भने हामीले र उर लगाउन सकिन्छ। र यस्तो अवस्थामा आएन भने चाहिँ के त हामीले रेगो खाता ओरेको खाता लगाउन सकिन्छ। यो चलायमान क्रिया आएन भने हामीले चाहिँ के त यो फोटो खिच्ने विचारले यस्तो यस्तो कुरा भन्ने कुरामा चाहिँ हाम्रो रेगो हाता ओरेको लगाउन सकिन्छ। र हाम्रो के त चलायमान क्रिया छ भने र उर कुरा लगाउन सकिन्छ। त्यही भएर चाहिँ हाम्रो 2 1 को एन्सर हुने कुरा भयो है त। ठिक छ, बुझ्नु पर्यो, कुराहरू यति नै छ। अब हामीले अन्तिममा हेर्छौँ एउटा कुरा। ल यसले मैले कोरियनमा पढिदिएको कुरालाई छ, हेरौँ है त। गाह्रो नाको कुरा छ यहाँ पनि, यो कुरा राम्रोसँग सङ्गत पढ्नु पर्यो तपाईँले। जसमा छनुन खफी फारुसी है, फारुसुथा भन्छ है, फारुसुथा भनेर भन्छ। अनि छाकिङ जुङुल तागु खोयाङी है अथवा खोयाङी खास खफी सबुल छारिरेगो हेयो भनेर भन्छ। अनि नाले भन्छ खुरेयो छदो खुसुअबुल थुक्कु सिफुन्देयो अनि सिगानी चमचमचम खल्लेयो भनेर प्रश्न गर्छ। हेरौँ है त। अनि अतखे भन्छ, अनि त्यसरी मेत सिगान भनेर भन्छ भने अर्को छ हाम्रो अन्जे भनेर भन्छ भने अल्माना भनेर भन्छ। हेर्नुहोस् त, यहाँनिर कुरा बुझ्नु पर्यो तपाईँले। अब जसमा अतखे भन्छ कसरी भनेर भन्छ है, अनि कि त हामीले के पनि भन्न सकिन्छ है त्यसलाई। अनि मेत्सी भनेको कति, मेत्सिगान कति समय भनेर भन्छ अथवा कति घन्टा भनेर भन्छ भने अन्जे भनेको कहिले भनेर भन्छ भने अल्माना भनेको कति अथवा कति समय लाग्छ अथवा अल्माना कति लाग्छ भन्न सकिन्छ। अनि त्यस्तो कुरा बुझ्नु पर्यो। अब हामीले यहाँनिर गाह्रो कुरा छ, हेर्नुहोस् त। गाले के भन्छ भन्दाखेरि म चाहिँ कफीको यो फारिस्ता भन्छ नि, यो भनेको बारिस्ता भन्न खोज्या हो। कफीको त्यो रेसिपी अथवा बारिस्ता चाहिँ के त बारिस्ताको हाम्रो यो छाक्याङजुङ भनेको यसको के त प्रमाणित त्यो प्रमाणित त्यो हाम्रो के त कागज जाँचलाई के त तागो खोयाङ्गी भनेको प्राप्त गरेर अथवा लिएर चाहिँ के त गाउँमा गएर है, गाउँमा गएर कफी सपलाई चाहिँ के त यो छारिरहेको हेयो भनेर भन्छ, तयार गर्ने विचार छ अथवा कफी सपलाई के त बनाउने विचार छ, तयार गर्ने विचार छ, मन छ भनेर भन्छ। अनि नाले भन्छ हो र भनेर भन्छ, यिनले फेस टु फेस कुरा गरिरहेछन्, हो र छदो म पनि खुसुअबुल त्यो कक्षा चाहिँ के त थुक्कु थुक्कु सिपुन्दे हो भन्छ, लिने मन भएकोले अथवा लिने चाहना भएकोले हो भन्छ। अनि सिगानी समय चाहिँ के त अल्माना खल्ले हो, कति समय लाग्छ भन्ने कुरा चाहिँ एन्सर हुने कुरा भयो। 4 नम्बरको एन्सर हुन्छ यसको है त। अनि के त अन्जे खल्ले भन्ने कुरा हुँदैन र मेस सिगान खल्ले भन्ने कुरा पनि हुँदैन है त। त्यसै गरी अतखे है खल्ले भन्ने कुरा पनि हुने कुरा भएन। यो मेस सिगान भन्ने कति कुरा कति घन्टा भन्ने कुरा चाहिँ हुँदैन है त। यहाँ चाहिँ त अल्माना भन्ने छँदैछ, अल्माना खल्ले हो कति समय लाग्छ त भनेर प्रश्न गर्छ। यो कुरा बुझ्नु पर्यो। हाम्रो एन्सर नम्बर 4 भयो है त। ठिक छ, बुझ्नुभयो पक्कै पनि केही कुरा सपोर्ट मिल्यो भन्ने मैले आशा गरेँ। र तपाईँ चाहिँ यस्तै कुरा अथवा यस्तै कुराहरू हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आजलाई यति नै गरौँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आजलाई यति गरौँ, हाम्रो कुराहरू यति नै छ है त।